समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 30 गते आइतबार, इस्वी सम्वत 2018 जनवरी 14 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। खोज तथा अनुसन्धानमा गरिएको लगानीबाट भने जस्तो सफलता पाउन मुस्किल रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कमजोरीले पछि पर्नुहुनेछ। पढाइ लेखाइको सन्दर्भमा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मानिससँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। रमाइलो यात्राको तय हुनेछ भने व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ। मध्याह्नपछि गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ तपाईँ वृष राशि हुनेहरूका लागि।
त्यस्तै मिथुन राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नैतिर ल्याउन सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्या स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईको काममा सहयोग हुनेछ। अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मानिससँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। रमाइलो यात्राको तय हुनेछ भने व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि, अध्ययन तथा अध्यापनमा मन जाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। माया प्रेम तथा पति पत्नीबीच मायामा अविश्वास बढ्ने हुनाले होसियारी अपनाउनुहोला। मध्याह्न पछिको समय राम्रो रहेकाले व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईको काममा सहयोग हुनेछ। विवादित विषयहरूको निर्णय तपाईकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, प्रतिस्पर्धीहरूले काममा अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। सामान्य छाती सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिनुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। आत्मीय साथी तथा आफन्तसँग मनमुटाव बढ्नेछ। आमा तथा आमा सरहका मानिससँग विवाद बढ्ने योग रहेको छ। शिक्षासँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला, घाटा लाग्न सक्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्रा हुन सक्छ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। साँझ पख राजनीति तथा समाजसेवामा जनताको आलोचना हुनेछ। समय र परिस्थितिको बिना अध्ययन गरिने कुनै पनि काम बिग्रिने योग रहेको छ। आफन्तसँग विवाद हुनेछ भने घर छाडेर यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, आफ्नो व्यक्तिगत कुराहरू अरूले थाहा पाई आलोचना गर्न सक्छन्, ध्यान दिनुहोला। अध्ययनमा रुचि नजाँदा अरूभन्दा पछि परिनेछ। असजिलो तथा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्दा दैनिक कामकाज गर्न गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। मध्याह्न पछिको समय राम्रो रहेकाले दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। परिवारका साथ रहेर रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साँझ पखको समय मध्यम रहेकाले खानपानमा ध्यान दिनुहोला। बोल्दा ख्याल नगरे गलत परिणाम भोग्नुपर्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, लामो दूरीको विदेश यात्राको तय हुनेछ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो भने हुने छैन। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ। मध्याह्नपछि समय उत्तम रहेकाले राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। नौलो प्राकृतिक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा थप विश्वासको वातावरण सिर्जना हुनेछ। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रयोजनमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ भने लामो दूरीको विदेश यात्राको तय हुनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्ने भए पनि दैनिक कामकाजमा खासै फरक भने पर्ने छैन। अनावश्यक खर्च बढ्न सक्छ, होस गर्नु जरुरी देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि।
त्यस्तै कुम्भ राशि, आम्दानीका स्रोत पहिल्याउन सकिनेछ भने सामाजिक काम गर्दै नाम तथा दामदुबी कमाउन सकिनेछ। नौलो प्राकृतिक काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ। साथीभाइसँग रमाइलो भेटघाट हुने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार भएर जानेछ। राजनीति कर्मीहरूका लागि आजको दिन उत्तम रहेको छ। आफूले माया गर्ने मानिसलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला, दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। मध्याह्न पछिको समय राम्रो रहेकाले धेरै कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। अध्ययन तथा अध्यापनमा अरूलाई पछाडि छाड्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण, राशिफल सम्बन्धी केही जिज्ञासा छ भने पनि ज्योतिषी तारनाथ उपाध्यायलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमको युट्युब च्यानल भने सधैँ हेरिरहनुहोला। नमस्कार।